सकारात्मक सोच समूहको युकेको टेन्टमा आइदिनु भयो। यस्तो व्यस्तताको बेलामा पनि तपाईँले मलाई समय दिनुभयो। खासमा हाम्रो सेड्युल अनुसार चाहिँ विशेष आज चाहिँ एउटा उद्घाटन गर्ने युके सकारात्मक समूहको, तर अहिले समयको बावजुद अनि परिस्थितिले गर्दाखेरि हामी त्यो गर्न सकेनौँ। जे होस्, हजुरले यो समय दिनुभएको छ, हामी हृदयदेखि हजुरलाई धन्यवाद दिन चाहन्छौँ। यो कुनै राजनीतिक सङ्गठन, कुनै व्यापारिक सङ्गठन, कुनै च्यारिटी सङ्गठन होइन। यो सोचको एउटा अभियान सुरु गर्नुभएको चाहिँ कर्ण शाक्यजी हुनुहुन्छ। उहाँ चाहिँ फाउन्डर हुनुहुन्छ र उहाँले अहिले यो सकारात्मक समूहको चाहिँ अभियान सुरु गर्नुभएको चाहिँ 6 महिना जति मात्रै हुँदैछ र यो छोटो कार्य समितिमा पनि, कार्यकालमा पनि उहाँले 60भन्दा बढी सकारात्मक समूह खोलिसक्नु भएको छ अधिराज्यमा अनि यो खुल्ने क्रम जारी छ र युके अनि युरोपमा पनि उहाँले चाहिँ एउटा अपेक्षा गर्नुभएको थियो, हामी नेपाली विदेशमा बसेकाहरूले चाहिँ यस्तो किसिमको समूह खोल्यो भने सबैलाई राम्रो हुन्छ भन्ने भावनाले हामीले यो सुरु गरेका हौँ। म अहिले एउटा संयोजकको नाताले मात्रै यो गरेको हो, तर यो समूहको चाहिँ कुनै पद हुँदैन। यहाँ भनेको अर्कालाई गाली गर्ने, राजनीतिक दललाई गाली गर्ने, नराम्रो कुरोलाई चाहिँ छलफल गर्ने होइन। यो सकारात्मक समूह, सोच समूहले के गर्छ भन्दाखेरि यो बुकलेटमा एकदम प्रष्ट छ र उहाँको युट्युबमा उहाँको मेसेजमा एकदम प्रष्ट छ सर। त्यस कारणले म छोटोमा हजुरलाई के भन्न चाहन्छु भने अब छिट्टै नै हामीले युके सकारात्मक समूहले एउटा कार्यक्रम ल्याउँदैछौँ, जसमा चाहिँ दुई चारवटा एकदम मोटिभेटर स्पिकरहरू हामी ल्याउनेछौँ र त्यसमा चाहिँ युकेमा भएका हाम्रो युथ, महिला अनि सबै वर्ग र क्षेत्रका हाम्रो नेपालीलाई कसरी चाहिँ हामी चाहिँ सकारात्मक सोच लिएर चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने यहाँ हाम्रो मूल चाहिँ एम हुनेछ। त्यसको लागि हजुरलाई धेरै धन्यवाद छ र सरले पनि एउटा शुभकामनासहित एउटा दुई शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
म विशेष गरी डमर दाईलाई म आदरपूर्वक धन्यवाद भन्न चाहन्छु। म कर्ण शाक्य दाईलाई म धेरै अगाडिदेखि चिन्दछु, उहाँसँग मेरो व्यक्तिगत पनि परिचय छ। उहाँ एकदमै सकारात्मक सोच भएको, नागरिकहरूले पनि देशमा सरकारले मात्र होइन, नागरिकहरूले पनि देशको विकासको लागि, युवाहरूको विकासको लागि, शान्ति समृद्धिको लागि अगाडि बढ्न सकिन्छ भन्ने एउटा सकारात्मक, एउटा इनोभेटिभ सोच लिएर अगाडि बढ्नुभएको एउटा महान आदरणीय व्यक्तित्व हो कर्ण शाक्य दाई। र कर्ण शाक्य दाईको सोचलाई हजुरहरूले युरोपमा र विशेष गरी बेलायत जस्तो यो पवित्र भूमिमा संसारकै एउटा महत्त्वपूर्ण राष्ट्रमा रहनुभएका दाजुहरूले विशेष गरी डमर दाईको अग्रणी नेतृत्वमा जुन यो कुरा अगाडि बढिरहेको छ, यसले यहाँको नेपाली समाजलाई पनि सकारात्मक बाटोतिर अगाडि बढाउँछ। हाम्रो देशलाई, नेपाललाई, नेपाली समाजलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि कसरी समृद्धिको बाटो, स्थायित्वको बाटो, गतिशीलताको बाटो लिन सकिन्छ भन्ने सन्देश यो ठाउँबाट, बेलायतको नेपाली समाजबाट, बेलायतको पवित्र भूमिबाट नेपालसम्म पुग्छ भन्ने मैले आशा र विश्वास लिएको छु। मैले राजनीतिक रूपमा कुनै सङ्घ संस्थाहरूलाई सम्बद्ध भएर शुभकामनाहरू दिन सक्दिनँ, तर सकारात्मक सोच भएका कुनै पनि सामाजिक भावनाका, सांस्कृतिक भावनाका, नागरिक भावनाका कुराहरूलाई अगाडि बढाउन म जहिले पनि राजदूतको रूपमा पनि, हजुरहरूको एउटा आफन्तको रूपमा, साथीको रूपमा, भाइको रूपमा पनि म जहिले पनि व्यक्तिगत रूपबाट पनि र नेपाली राजदूतावासको संस्थागत रूपबाट पनि सहयोग गर्नेछु भन्ने म वचनबद्धता प्रकट गर्दछु। आज यस्तो पवित्र दिन यत्तिका दसौँ हजार नेपालीहरूको माझमा डमर दाजुहरूले र अरू अग्रणी साथीहरूले जुन यो अभियानलाई अगाडि बढाउनु भएको छ, यो अभियान सफल होस् र यसले नेपालको, नेपाली जनताको, नेपालको शान्ति, समृद्धि, स्थायित्व र गतिशीलताको लागि कुनै न कुनै रूपबाट सकारात्मक रूपमा योगदान गर्नेछ भन्ने मेरो आशा र विश्वास रहेको छ। र व्यक्तिगत रूपमा पनि हजुरहरूले गर्ने यस्ता सकारात्मक र सृजनात्मक कार्यहरूमा मलाई निमन्त्रणा गर्नुभयो भने म हर्षका साथ, गौरवका साथ म उपस्थित हुनेछु भन्दै म आफ्नो दुई शब्दहरू म यहीँ शेष गर्छु। यो अवसर दिनुभएकोमा म डमर दाजुलाई र दाजुको नेतृत्वमा रहनुभएका समूहका सबै साथीहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु र यो योजनाको, यो सोचको, यो सकारात्मक अभियानको म सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
Thank you.